Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी। कार्यक्रम हो एडियु 360। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि विचार विश्लेषण गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी राम्रो शिक्षा भनेको के हो यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोजिराखेका छौँ। हुन त मानिस जन्मनुभन्दा अगाडिदेखि नै सिक्न सुरु गर्छ भनेर भनिन्छ। पौराणिक कथालाई आधार नमानेर वैज्ञानिक अनुसन्धानहरूलाई हेर्ने हो भने पनि मानिसले आमाको गर्भभित्रबाट नै सिक्ने क्रम जारी रहन्छ भनिएको छ। तर अहिले आएर शिक्षालयहरूमा गइसकेपछि मात्रै शिक्षा राम्रो शिक्षा सिकिन्छ भनेर एक प्रकारको एउटा मानिसहरूमा आम धारणा रहन पुगेको छ। के यो धारणा ठिक छ? राम्रो शिक्षा भनेको के हो? असल शिक्षा कसरी प्राप्त गर्न सकिन्छ? कस्तो शिक्षालाई असल शिक्षा भनिने अथवा राम्रो शिक्षा भनिने? यो खोजी गर्नको लागि आज हामीले हाम्रो कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेलाई आमन्त्रण गरेका छौँ। अबको कुराकानी उहाँसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै भन्नुहोस्।
मैले अलिकति कार्यक्रमको उद्घोषणमा भने राम्रो शिक्षा भनेर भनिन्छ, यो राम्रो शिक्षाको ठेट परिभाषा त नपाइएला, तर अलिकति केही खोजियो भने काहीँ आधारभूत केही पाटाहरू फेला पार्न सकिन्छ?
अब यसरी जाउँ न, कसरी जाउँ भन्दाखेरि शिक्षाको अगाडि राम्रो जोड्नु पर्छ कि पर्दैन? एडजेक्टिभ विशेषणै जोड्नु पर्ने हो कि होइन?
होइन,
शिक्षा भनेकै राम्रो हो त, राम्रो भएरै त्यो शिक्षा भएको हो। फेरि त्यसको अगाडि पनि तपाईँले राम्रो जोड्नुभयो भनेपछि तपाईँले गर्न खोजेको कुराकानी कहाँनिर मलाई चाहिँ हिट गर्यो भन्दाखेरि चाहिँ हामी अहिले जुन अवस्थामा गुज्रिरहेका छौँ, जुन शिक्षा हामीले पाइरहेका छौँ, त्यो शिक्षा राम्रो हो कि होइन, अथवा राम्रो हुनलाई त्यहाँ के हुनुपर्थ्यो, के भइदियो त्यो राम्रो हुन्थ्यो भन्न खोज्या होला।
पाइरहेछौँ,
तर म अब शिक्षाकै विद्यार्थी भएको नाताले शिक्षा भन्ने बित्तिकै मैले राम्रो मानिहाल्छु, त्यो शिक्षामा नराम्रो कुरो अगाडि आउँदै आउँदैन।
मानिहाल्छु, आउँदैन,
त्यसकारण शिक्षा शिक्षाकै रूपमा हामीले अगाडि बढाउन सक्यो भने त्यो जहिले पनि राम्रो हुन्छ। शिक्षालाई शिक्षाको रूपमा अगाडि बढाउन सकिएन र शिक्षालाई तपाईँको अगाडि बढाउन सकिएन र त्यसमा विभिन्न किसिमका तपाईँको जालचेल तिकडमहरू होइन त्यसमा जोडियो भने त्यो शिक्षा चाहिँ हामीले सोचेको जस्तो शिक्षा हुँदैन र राम्रो नहुन सक्छ।
जोड्यो भने
त्यसकारण चाहिँ राम्रो भन्ने चाहिँ कस्तो हो तपाईँको भन्दाखेरि अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यदि हामीले लिएको शिक्षाले हामीलाई जीवन पर्यन्त, लाइफ लङ जीवन पर्यन्त हाम्रो समस्या समाधान गर्न मलाई अथवा तपाईँलाई होइन सक्षम बनाउँछ भने त्यो जस्तो राम्रो शिक्षा त केही पनि भएन होइन।
भएन,
अब त्यो लाइफ लङ लर्निङ भने के हो, जीवन पर्यन्त शिक्षा भने के हो भने जीवनभरि हामीले अहिले पाएको शिक्षाले अथवा भोलि पाउने शिक्षाले हाम्रो आगामी दिनहरू होइन मा हामीलाई कुनै पनि व्यवधान आयो भने त्यही बुद्धिले, त्यही ज्ञानले, त्यही सिपले त्यो तपाईँको व्यवधानलाई समाधान गर्दै अगाडि बढाउने र आफ्नो जीवनलाई सफल बनाउनेलाई चाहिँ हामी राम्रो शिक्षा भन्छौँ भनेर चाहिँ तपाईँलाई मैले पहिलो राम्रो शिक्षाको डेफिनेसन मेरो तर्फबाट यसरी गरेँ होइन भनौँ।
के हो शिक्षाले? जस्तो अब राम्रो शिक्षा भनेर हामी कहाँको परिभाषा अथवा विश्वव्यापी रूपमा चाहिँ परिभाषा हेऱ्यो भने सरले अलिकति मैले सापट लेखेँ, शिक्षा भनेपछि आफै राम्रो हुनुपर्ने हो, तर हामीले राम्रो भनेर चाहिँ त्यो अगाडि जोडिसकेपछि हामी कहाँ मात्र त्यो राम्रो जोडिनुपर्ने अवस्था आइराखेको छ कि यो विश्वव्यापी रूपमै त्यस्तो भइराखेको छ?
हजुर, हो। अब यस्तो छ तपाईँको के छ भने जस्तो अब मैले कहाँ सम्झिन्छु भने अल्फ्रेड लर्ड टेनिसनलाई सम्झिन्छु क्या। उहाँको एउटा युलिसिस भन्ने कविता छ, त्यो कविताको एउटा लाइन के छ भने to seek, to find and not to yield. उहाँले के भन्नु भन्दाखेरि खोजी गर होइन, पत्ता लगाऊ, तर कहिले पनि नअड।
गर लगाऊ,
नै हाम्रो राम्रो शिक्षा त मैले त्यहाँ ल्याएर जोड्छु क्या।
राम्रो शिक्षा
तपाईँको राम्रो शिक्षा भनेको कुनै एउटा कहीँ डिफाइन गरेर, कुनै एउटा करिकुलमभित्र राखेर, कुनै एउटा टेक्स्ट बुक बनाएर राम्रो शिक्षा होइन।
भित्र राखेर
यो निरन्तर चलिरहने प्रक्रिया हो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि हो। राम्रो हुँदै जाने भनेको चाहिँ जति जति समय परिवर्तन हुँदै जान्छ, जति जति समयले नयाँ नयाँ कुरो माग गर्दै जान्छ, जति जति समाजमा नयाँ नयाँ किसिमका तपाईँको प्रविधिहरू विकास हुँदै जान्छ, जति जति समाजले चाहिँ त्यो प्रविधि सञ्चालन गर्ने मानव स्रोतहरूको चाहिँ तपाईँको डिमान्ड तपाईँको माग गर्दै जान्छ, त्यो अनुसार तिमी अगाडि बढ होइन, थाक्नु भएन, अड्नु भएन।
जान्छ जान्छ, भएन,
त्यसैले यसको एन्ड छैन। Good education does not have any end. त्यो के पनि एन्ड छैन तपाईँको, त्यसको त अन्त्य नै छैन।
छैन,
तपाईँले गुड एजुकेसन भनेको is the start, is the beginning.
start,
आज लिनुहोस्, हिजो लिनुहोस्, भोलि लिनुहोस्, त्यो फेरि सुरु हो, त्यहाँबाट सुरु हो। त्यस कारण यसको चाहिँ तपाईँको अन्त्यहीन एउटा गन्तव्य, हाम्रो समाज अन्तहीन गन्तव्य हो होइन। शिक्षा पनि के छ भने त्यो अन्तहीन गन्तव्यलाई पक्रेर तपाईँको अगाडि बढ्न सक्यो सँगसँगै भने त्यो जस्तो राम्रो शिक्षा अरू केही पनि हुन्न भन्ने हो। त्यस कारण मैले तपाईँको संसारको शिक्षा भनौँ, नेपालको शिक्षा भनौँ, हामी संसार एउटै हो होइन। खालि के भने शिक्षालाई सञ्चालन गर्ने हाम्रा तपाईँका प्रविधिहरू फरक छन्, हाम्रा सुविधाहरू फरक छन्, हाम्रा तपाईँका चाहिँ आवश्यकताहरू फरक हुन सक्छन्, तर संसारले तपाईँको रन गर्ने गुड एजुकेसन भनेको चाहिँ त्यो व्यक्तिको हामी के भन्छौँ भन्दाखेरि पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकास।
विकासको।
व्यक्तिका हिसाबले कुरा गर्छु, दुई प्रकारले कुरा गर्छु तपाईँसँग, एउटा व्यक्तिका हिसाबले कुरा गर्छु, एउटा समाजको हिसाबले गर्नुहुन्छ।
हजुर।
किनभने शिक्षाको दुईवटा प्रमुख कार्य हो, एउटा इन्डिभिजुअल डेभलपमेन्ट, एउटा सोसल डेभलपमेन्ट। अब व्यक्तिको व्यक्तित्व विकासका हिसाबले कुरा गऱ्यौँ भने तपाईँको व्यक्तित्व विकास भन्ने बित्तिकै तपाईँको के हो तपाईँको भन्दाखेरि त्यहाँ संवेगात्मक विकास, मानसिक विकास, सामाजिक विकास, शारीरिक विकास, बौद्धिक विकास, पाँचवटै प्रकारको विकासले सम्पन्न भएको मान्छे उत्पादन गर्न सक्छ कुनै शिक्षाले भने त्यो राम्रो शिक्षा हो भने नि त।
विकास हुन्छ, भाव, शारीरिक विकास,
संवेगात्मक कुरा गर्नु भनेदेखि तपाईँ र मेरो बिचको रिलेसनसिप अथवा मान्छे मान्छे बिचको सम्बन्ध, घरभित्रको सम्बन्ध, घर बाहिरको सम्बन्ध, समाजको सम्बन्ध, होइन छिमेकीहरूको सम्बन्ध, विद्यालयमा गएपछि सम्बन्ध, तपाईँको डिग्री गरिसकेपछिको त्यहाँ अफिसमा गएपछि सम्बन्ध, ह्युमन रिलेसनसिप त तपाईँको कहिले पनि सधैँ त्यो ह्युमन रिलेसनसिपभित्र तपाईँको र मेरो रिलेसनसिप, मेरो र अर्को मान्छेको रिलेसनसिप कस्तो हुनुपर्ने हो, हाँसेर कतिखेर बोल्नु पर्ने हो, कतिखेर रिसाउनु पर्ने हो, होइन कतिखेर तपाईँको आफ्नो चाहिँ तपाईँको चाहिँ ऊ देखाउनु पर्ने हो, एक्सप्रेसन देखाउनु पर्ने हो, त्यो बारेमा हामीले चाहिँ राम्रोसँग ट्रेन गरेन भने के हुन्छ भने जुन मान्छे कोही मान्छे जे बोले पनि एग्रेसिभ, जे बोले पनि तपाईँको चाहिँ एकदम झम्टिने, होइन कोही मान्छे जे बोले पनि रिसाउने, कोही मान्छेलाई के पनि मतलब छैन जुन बेला हाँसिराख्ने, त्यो त संवेगात्मक विकास भएन नि।
सधैँ चालेछ। एक्सप्रेसन। झम्टिने, भएन
संवेगात्मक विकास भनेको चाहिँ तपाईँको संवेगलाई कुन ठाउँमा नियन्त्रण गर्ने हो, कुन ठाउँमा फुकुवा गर्ने हो, होइन त्यहाँदेखि लिएर तपाईँ शारीरिक विकास पनि चाहियो।
गर्ने हो,
तपाईँ शरीरै ठिक छैन भने तपाईँले पढ्न सक्छ?
सकिएन,
अहिले हामीले कति एक्जाम्पल लिन्छौँ, होइन शारीरिक कमजोरीका कारणले विद्यालय गएर पनि पढ्न नसक्ने, विद्यालय जानै नसक्ने, होइन त्यो शारीरिक फिजिकल डेभलपमेन्ट आउनु पऱ्यो भनेपछि तपाईँ के छ भने सबै फिजिकल, इमोसनल, इन्टेलेक्चुअल, मैले सबै भने सोसल, सबै यो तपाईँको यो सबै मिल्यो भने त्यसलाई हामी के भन्छौँ, व्यक्तित्व विकास भन्छौँ, होइन।
नसक्ने, भने
हो त्यो व्यक्तित्व विकास, यो तपाईँको व्यक्तित्व, म अर्को एउटा कुरो पनि यसमा जोडिहाल्छु। अनि अर्को सामाजिक विकास, म व्यक्ति समाजको सदस्य हो, समाजको मेम्बर हो नि त म, भने समाजप्रति मेरो उत्तरदायित्व छ, त्यो उत्तरदायित्व मलाई बुझाइदिने केले?
प्लिज मेम्बर हो, छ
शिक्षाले हो।
शिक्षाले,
अनि त्यो शिक्षाले बुझाइदिएपछि मैले त्यो समाजप्रति मेरो योगदान दिन्छु भने सोसल डेभलपमेन्ट पनि केबाट आउँछ भन्दाखेरि त्यही राम्रो एजुकेसनबाट सोसल डेभलपमेन्ट। दुईवटा कुरो गरेँ, व्यक्तिगत र सामाजिक विकासमा योगदान पुर्याउने कुनै पनि शिक्षा छ भने त्यसलाई हामी राम्रो शिक्षा भन्छौँ।
सामाजिक। जस्तो मैले अलिकति यहाँ जोडेँ, अब यो व्यक्तिगत र सरलाई सामाजिक भनेर भन्नुभयो नि, यो कुराहरू चाहिँ हाम्रो करिकुलमहरूले, टेक्स्ट बुकहरूले त्यस्तो प्रकारको शिक्षा दिनलाई प्रेरित गरिराखेको छ कि अथवा त्यसले एउटा बाँधेर मानिसलाई त्यो बाहिर जान बाटोबाट रोकिराखेको छ, कस्तो महसुस गर्नुहुन्छ?
भन्नुहोस्। तपाईँको त्यो फेरि म चाहिँ रुजवेल्टको एउटा कुरा ल्याउँछु।
प्लिज।
रुजवेल्टले के भन्नुभएको छ भने, होइन, यो तपाईँको if you educate only in mind not in morals that will be a menace to the society भन्नुभएको छ क्या।
mind,
भने मतलब यदि हामीले यो बौद्धिक विकासलाई मात्रै सोच्यौँ, नैतिक विकास सोचेनौँ भने त्यो जस्तो डिजास्टर, त्यो जस्तो खराब काम समाजमा केही पनि हुँदैन।
बौद्धिक सोच्यौँ,
अब तपाईँले हाम्रो कुरो ल्याउनु हो, अब हाम्रो कुरामा हामीले के गरिरहेको छौँ भन्दाखेरि हामीले माइन्डलाई
सार्पण गरिराखेका छौँ,
सार्पेन गरिरहेको छौँ, मोरल्सलाई डाउन गरिरहेको छौँ, होइन। भनेपछि जति जति हाम्रो एजुकेसनले मोरल्सलाई डाउन गरिरहेको छ, किनभने तपाईँ देख्नुहुन्छ नि त्यो नैतिकता नीतिको तपाईँको फलो गर्ने चाहिँ समाज जमात हामीले तयार गरेका छैनौँ।
छैन,
डाङडुङ गर्ने, अनसन बस्ने, ढुङ्गा हान्ने त्यस्तो जमात पो हामीले उत्पादन गरिरहेको छौँ।
उत्पादन गरिराखेका छौँ,
त्यो के कारणले भन्दाखेरि अब फेरि अङ्ग्रेजीमा भन्दा we have been training only the mind of the people not their morals. उनीहरूको दिमाग मात्र हामीले चाहिँ सार्पन गर्न कोसिस गऱ्यौँ तर मोरल्सको ध्यान दिएनौँ। त्यस कारण यो माइन्ड र मोरलको बिचमा तपाईँले चाहिँ यो चाहिँ तादात्म्यता ल्याउन सक्नु भएन भने त्यसले के गर्छ भने समाजमा एउटा डिस्टर्बेन्स क्रिएट गर्छ।
क्रिएट गर्छ।
अहिले ठ्याक्क हाम्रो समाजमा त्यही भएको छ। त्यसमा मैले चाहिँ कहिलेकाहीँ यस्तो गर्छु, हाम्रो शिक्षा कस्तो भन्दाखेरि मैले कहिलेकाहीँ दुई लाइन कविता भन्ने गर्छु क्या।
प्लिज
जस्तो भने अब स्वास्थ्यमा त 80 अङ्क ल्याएँ भन्थ्यो, तर हात धोएर खान कहिले जानेन, होइन।
ल्याएन,
सामाजिकमा त झन् 90 अङ्क, घरमा आएका पाहुनालाई नमस्ते गर भन्दा नि मानेन।
माने
त्यो हो क्या हाम्रो शिक्षा राम्रो हो कि होइन भने हामीले राम्रो 80 अङ्क आएको छ, 90 अङ्क आएको छ, 100 अङ्क आएको छ, तर व्यवहारमा त त्यो त शून्य भयो।
शिक्षा अनि 90 अङ्क आएको छैन, त्यो छैन,
जब तपाईँको व्यवहारमा हामीले सिकेको कुरालाई लैजान सक्दैनौँ भने त्यसको जीवन पर्यन्त त्यो शिक्षाले मद्दत गर्छ? गर्दैन। जाँच दियो, नम्बर आयो, सिद्धियो।
सिद्धियो।
अरू क्लास पढ्यो, जाँच दियो, नम्बर आयो, सिद्धियो। भनेपछि हामीले त प्रत्येक क्लासको शिक्षालाई वाटर टाइट कम्पार्टमेन्ट बनाइदियौँ। एउटा क्लासको अरू क्लासमा सम्पर्क छैन, अरू क्लासको अरू क्लासमा सम्पर्क छैन। यति यति किताबको ठेलीको भारी बोकाइदियो, होइन, अङ्ग्रेजी बोल्न सके भयो, घोक्न सके भयो, नम्बर आयो भयो। त्यस कारण यसो ल्याउनुहोस् भनौँ।
मैले यसलाई अलिकति यहीँनिर सरलाई जोडेँ मैले, जस्तो यसमा चाहिँ करिकुलमले रोक्यो कि टेक्स्ट बुकले रोक्यो कि अथवा कक्षा कोठाले रोक्यो? यो जुन एउटा विकास हुनुपर्ने थियो त्यो रोक्ने चाहिँ कारण कहाँनिर चाहिँ रोकियो त्यो?
अब तिनवटा कुरा तपाईँले गर्नुभयो, करिकुलम, टेक्स्ट बुक, क्लासरुम।
र क्लासरुम,
म त्यो तिनवटाभन्दा बाहिर जान्छु होइन, त्योभन्दा म अन्त्य कुनै पनि विद्यार्थीको विकास गर्ने दायित्व उसको शिक्षकको हो।
समाज बाहिर हो,
संसारमा तपाईँले हेर्नुभयो भने टिचरलाई प्रोफेसनल अटोनोमी, प्राज्ञिक स्वायत्तता दिएको हुन्छ।
हुन्छ,
करिकुलम उसैले बनाउने हो, पाठ्यपुस्तक उसैले छान्ने हो, कक्षामा उसैले पढाउने हो, मूल्याङ्कन उसैले गर्ने हो, होइन, उसैले विद्यार्थीलाई माथि उकास्ने हो, होइन।
बनाउने हो, छान्ने हो, गर्ने हो, उकास्ने हो,
हाम्रोमा हेर्नुहोस् त, पाठ्यक्रम कसले बनाउँछ, पाठ्यपुस्तक कसले बनाउँछ, पढाउने शिक्षक।
थाहा छैन,
अझ तपाईँको चाहिँ यो त एसइईमा हेर्नुहोस्, अब एसएलसीमा हेर्नु होला, हायर एजुकेसन हेर्नुहोस्, मूल्याङ्कन कसले गर्छ, रिजल्ट कसले निकाल्छ।
हायर कसले निकाल्छ,
भनेपछि हाम्रोमा नमिलेको कुरा के हो भने हाम्रो प्रणालीभित्र शिक्षकलाई एउटा प्रोफेसनल फिगर, एउटा प्राज्ञिक चाहिँ तपाईँको सिम्बोलको रूपमा टिचरलाई हामीले डेभलप गर्न सकेका छैनौँ।
छैन,
र त्यही कारणले हामी के गर्छौँ भने शिक्षकले विश्वास पनि गरिरहेको छैनौँ, ए यो शिक्षकले पढाएको भएन, विद्यार्थी फेल भयो। टिचरलाई जबसम्म हामी प्रोफेसनल अटोनोमी दिँदैनौँ नि, प्राज्ञिक स्वायत्तता दिँदैनौँ, उसलाई यी कामहरू गर्ने, आफ्नो विद्यार्थीलाई कसरी अगाडि बढाउने, होइन, त्यसको उमेर कति हो, त्यसले के सिक्छ, त्यस्तो प्रकारको ट्रेनिङबाट शिक्षक ल्याउने र त्यो शिक्षकलाई त्यो काममा प्रवृत्त गराउन सकेर उसलाई विश्वास गरेर अगाडि बढायो भने हाम्रो कुरो माथि जान्छ। त्यसैले अहिले भएको करिकुलम, अहिले भएको टेक्स्ट बुक, अहिले भएको क्लासरुमभित्र अहिले भएको शिक्षकले चाहेर पनि उहाँहरूले गर्नु त सक्नुहुन्छ, गरिरहनु भएको पनि छ केही हदसम्म, तर चाहेर पनि सोचेको जस्तो उपलब्धि माथि आउन सकिरहेको अवस्था छैन।
सक्नुहुन्छ,
त्यसो कारण हामीले शिक्षा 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 भन्यो भने त्यो शिक्षालाई राम्रो शिक्षा, अब तपाईँको जुन एउटा थिम हो आजको, त्यो राम्रो शिक्षामा हामीले हाम्रो शिक्षालाई ढाल्न सकिरहेको अवस्था छैन।
छैन, थिएन,
त्यस कारण राम्रो शिक्षा र हाम्रो शिक्षाको बिचमा अलिकति यस्तो दरार, तपाईँ एक प्रकारको तपाईँको ग्याप, तपाईँको यो चाहिँ तपाईँको खाडल छ।
ग्याप छ,
त्यो खाडललाई पुर्नका लागि अघि मैले भने जस्तै हाम्रो शिक्षक विकास कार्यक्रम, टिचर डेभलपमेन्ट प्रोग्राम्स यति राम्रोसँग ल्याउनु पऱ्यो कि अब त्यो टिचरलाई जिम्मा दिएर ल अगाडि बढ भन्यो भने चाहिँ आहा, होइन। तपाईँ अहिले तपाईँ अमेरिका हेर्नुहोस्, ब्रिटेन हेर्नुहोस्, जापान हेर्नुहोस्, बेलायत हेर्नुहोस्, कहाँ हेर्नुहोस्, होइन, तपाईँको चाहिँ सबै चाहिँ त्यही सिस्टम अगाडि बढाएको छ।
बढिरहेको छ,
यो तपाईँको कोर करिकुलम भनेको सेन्टरले अलिकति दिन्छ, सङ्घीय सरकारले, हामी पनि अब सङ्घीयतामा गयौँ, भोलि अब तपाईँको प्रदेश सङ्घको चुनाव हुँदैछ, सङ्घले शिक्षाको नीति बनाउनु भने के भने एउटा खाका दिने हो, यो खाका राष्ट्रहितको लागि यो खाका तिमीलाई दिन्छु, यो खाकाभित्र रहेर तिमी जे गर पढाऊ, तर यो उद्देश्य पुरा गर्नुपर्छ भनेर दिएपछि त तपाईँले चाहिँ मेरो नेपाली कक्षा 3 नै पढाउनु पर्छ जरुरी भएन, मेरो गणित कक्षा 6 नै पढाउनु पर्छ जरुरी भएन, तपाईँ जे पढाउनुहोस् तर त्यो उद्देश्य पुरा गर्ने गरेर गयो भने स्थानीय तहबाट प्रदेश, प्रदेशबाट सङ्घको उद्देश्य पुरा गर्ने भयो भने त राष्ट्रमा त सबैले कन्ट्रिब्युट गर्यो, होइन।
गइरहेको छु, जरुरत भएन,
त्यसो भनौँ न, एउटा तपाईँको ग्रामर पढाउनलाई निश्चित टेक्स्टबुक चाहिन्छ र?
चाहिँदैन।
चाहिँदैन नि।
हो, मैले अलिकति यहीँ अलिकति हाम्रो समस्या त्यहीँनिर हो कि जस्तो पनि मैले महसुस गरेको चाहिँ एउटा पाठ्यपुस्तक हुन्छ, त्यो पाठ्यपुस्तकभित्रको रटान जसरी पनि शिक्षकले रटान गराउने एउटा परिपाटी भएको छ, त्यहाँ जानोस् नजानोस्, तर उसले चाहिँ परीक्षाको कारणले परीक्षाको डर देखाएर विद्यार्थीहरूलाई चाहिँ सिक्न लगाइराखेको हुन्छ।
ए भनौँ, हजुर भनौँ भनौँ,
यसले गर्दाखेरि कतै हामीले शिक्षा जुन रूपमा हामीले विद्यार्थीलाई शिक्षा दिलाउन कोसिस गरिराखेको छ त्यसमा नसकेको हो कि?
होइन। अब हाम्रो के हो भने हाम्रो पद्धति हेर्नुहोस्, प्रणालीले मान्छेलाई डोर्याउने हो नि, सिस्टमले डोर्याउँछ।
हो नि, डराउँछ,
हाम्रो सिस्टमले हामीलाई कहाँ लगाएको छ भन्दाखेरि जेसुकै पढ तर त्यो जाँच पास हुनुपर्छ, होइन।
पास हुनुपर्छ, हो,
त्यो पास मात्रै होइन, अभिभावकले के भन्छ 90 ल्याउनुपर्छ, ए ल्याउनुपर्छ, ए प्लस ल्याउनुपर्छ, हेर्नुहोस् त, होइन।
ल्याउनुपर्छ, ल्याउनुपर्छ,
त्यति मात्रै भनेको छ नि उसले, हामीले अभिभावकले पनि शिक्षकले पनि हामीले हाम्रो बालबालिकाहरूलाई उसको फ्युचर देखाइरहेको छैनौँ, परीक्षा देखाइरहेको छौँ।
शिक्षकले पनि छैन,
त्यो 10 महिनापछि हुने परीक्षा देखाइरहेको छौँ। त्यस कारण हाम्रो चाहिँ यो तपाईँको जुन छ नि हराइजन, यो क्षितिज, हाम्रो यो दिमागको क्षितिज हामीले यति साँगुरो बनाइदियो कि विद्यार्थीको कि उसले परीक्षाभन्दा बाहेक केही पनि देखेन।
देखेन,
परीक्षामा नम्बर ल्याएपछि इज्जत बढ्ने भयो, परीक्षामा नम्बर ल्याएपछि पुरस्कार पाउने भयो, परीक्षामा नम्बर ल्याएपछि आफूले खोजेको कलेजमा पढ्न पाइने भयो, भगवान् इज्जत बढ्यो।
छोराले मात्र होइन बाउको पनि इज्जत बढ्यो, इज्जत बढ्यो,
त्यस कारण चाहिँ यो परीक्षामुखी प्रणालीले हामीलाई शिक्षा राम्रो बनाउनमा कन्ट्रोल, नियन्त्रण गरेको छ, हामीलाई अगाडि बढ्न दिएकै छैन।
दिएको छैन,
यो शिक्षा त यसरी खोलिदिनु पर्थ्यो कि होइन, किनभने बच्चाको दिमाग भनेको त क्लिन स्लेट भन्छ नि, खाली तपाईँको स्लेट हो, त्यहाँ त लेख्ने हो, भर्ने हो, होइन।
हजुर, खाली,
पहिला पहिला के थियो भने यो भयभरको चाहिँ बाहिरको कुरा ल्याएर यहाँभित्र हालिदिने त्यो शिक्षा भन्थ्यो। त्यो भनेको त तपाईँको त ब्याङ्किङ एप्रोच हो, ब्याङ्कमा लगेर पैसा जम्मा गरेर चाहियो बेला झिक्ने, होइन, त्यसले त शिक्षा चल्दैन।
भयो, पैसा जम्मा गरे जस्तो चल्दैन,
यो भनेको के भने अहिलेको शिक्षा भनेको चाहिँ तपाईँको भित्र भएको खुबीलाई, कपाबिलिटीलाई, तपाईँको क्रिएटिभिटीलाई यहाँबाट बाहिर निकाल्ने हो, भित्र हाल्ने होइन।
निकाल्ने
तपाईँको त्यो भित्र भएको प्रतिभालाई कसरी प्रस्फुटन गराएर तपाईँलाई सृजनशील बनाउने हो, तपाईँलाई सर्जक बनाउने हो।
गराएर
तपाईँको सिर्जनाले कसरी समाजलाई सहयोग गर्ने हो, त्यहाँतिर लाने प्रकारको सोच हामीहरूमा अहिलेसम्म अब छैन नै नभनौँ, तर हामी कमजोर छौँ त्यसमा।
सर्च गर्ने। भनेपछि अहिलेसम्म हाम्रो शिक्षालाई चाहिँ हाम्रो विद्यार्थीहरू सृजनशील भन्दा पनि विद्यार्थीहरूलाई एउटा साँगुराएर एउटा पिजडाभित्र चरा राखी त्यो चरालाई खानेकुरा त पर्याप्त दिएको हुन्छ, तर उसले पूर्ण स्वतन्त्रता त पाएको हुँदैन, उसले विकास त हुन सकेको छैन।
पाएको छैन। अब त्यो तपाईँले अब हामीले के गर्यौँ भने स्कुललाई एउटा जेल बनायौँ, स्कुल एज ए जेल।
हामी त्यस्तै शिक्षा दिइराखेका छौँ। बनायो
अब टिचरहरू के भयो भन्दाखेरि त्यो जेलभित्र टिचर पनि कैदी हो, विद्यार्थी पनि कैदी भयो, हेडमास्टर जेलर, हेर्नुहोस् होइन।
कैदी हो, कैदी भयो, जेलर,
भनेपछि त तपाईँको अब त्यो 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 कैदखानाबाट हामीले मुक्त गर्नु पऱ्यो नि। त्यो कैदखानाबाट मुक्त गर्नलाई त तपाईँको त्यो अघि भनेको करिकुलम, तपाईँको भनेको टेक्स्ट बुक, अघि भनेको क्लासरुमभन्दा बाहिर लानु पऱ्यो नि।
करिकुलम बाहिर
त्यो बाहिर लानको लागि त हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यो क्रिएटिभिटीलाई चाहिँ तपाईँको बढाउने खालको एकाडेमीको साथसाथै non academic, extra curricular, creative होइन, अनि तपाईँको चाहिँ खोजमूलक होइन, तपाईँले खोज्नु पऱ्यो नि होइन, रिसर्च गर्नु पऱ्यो नि, अनुसन्धानमूलक बच्चाहरूलाई त्यसमा लगाइदियो भने पो त्यो कैदखानाबाट मुक्त हुन्छ नि त होइन।
creative खोज्नु पऱ्यो, गर्नु पऱ्यो, मुक्त हुन्छ।
अब च्याप्टर 1बाट दुईवटा क्वेसन आउँछ, च्याप्टर 2बाट एउटा क्वेसन आउँछ, यसमा पढ, यो क्वेसन एन्सर गर, तिम्रो यसरी लेख, सबै तपाईँलाई दिएको छ नि होइन।
क्वेसन आउँछ, दिएको छ,
अहिले हेर्नुहोस् तपाईँको चाहिँ अझ तपाईँको सरकारी विद्यालयहरूभन्दा निजी विद्यालयहरूको किताबहरूमा हेर्नुहोस्, त्यहाँ त तपाईँको एसे पनि त्यहीँ लेख्दैछ, लेटर पनि त्यहीँ लेख्दैछ, विद्यालयले त्यही घोक्छ, त्यही लेख्छ।
ती लेखिदिएको छ।
अब उसको के हो त यो, उसको विचार खोइ त।
घुग्ने भन्दा अर्को काम नै छैन त्यहाँ।
त्यसैले अहिले हामीले हाम्रो परीक्षामुखी पद्धति र तपाईँले अघि भने जस्तो त्यो चाहिँ पिँजडाभित्र हामीले यसरी राख्दै यसरी चाहिँ कुँजिएको थियौँ, त्यो पखेटा फटफटाउने नै उसले पाएको छैन।
पिजडभित्र
त्यो फटफटाउन नपाएसम्म उसले सिर्जना गर्न सक्दैन। त्यसैले मेरो भाषामा भन्ने हो भने the goal of education is creation.
Creation
त्यो सृजनशील नबनाएसम्म हामीले शिक्षाको उद्देश्य प्राप्त गर्दैनौँ। जाँचको नम्बर नथिङ, के पनि होइन।
गर्दैन, नथिङ।
त्यस कारण यो तपाईँले जुन आज प्रश्न एउटा राख्नुभयो राम्रो शिक्षाको, राम्रो शिक्षा भनेकै अब तपाईँ हाम्रो भाषामा अहिलेको कुरा गर्दा परिभाषा के गर्नु भने राम्रो शिक्षा भनेको त्यस्तो शिक्षा हो जसले विद्यार्थीलाई, शिक्षकलाई र अभिभावकलाई एउटा स्वतन्त्र वातावरणमा बाल विकास गर्ने एउटा अवसर सिर्जना गर्छ र बच्चाहरूले त्यसबाट एउटा चाहिँ सृजनशील प्रतिभा चाहिँ उनीहरूले प्राप्त गर्छन् र उनीहरूको जीवन पर्यन्तसम्म त्यसलाई चाहिँ लिएर अगाडि बढ्न सक्छन् भन्यो भने त्यसलाई पो राम्रो शिक्षा भन्ने हो भने अहिलेको अहिले परिभाषा बनाएको
भाषामा गर्ने भन्ने परिभाषा आयो। अब यो परिभाषा आइसकेपछि अब हामी हुन त नेपाल अब अहिले सङ्घीय संरचनामा गइसकेपछि शिक्षामा पनि संरचनाको कुरा चल्दैछ।
हजुर छ।
अब के आशाका किरणहरू त्यस्ता केही देख्न सकिन्छ जसले गर्दाखेरि शिक्षामा त्यो परिवर्तन आएर हामीले अहिले भनेको परिभाषा अनुसार विद्यार्थी अगाडि बढ्न सकुन्?
अब नेपालको संविधान 2072 कुरा गर्ने हो भने त्यसले के गर्यो भने विद्यालय शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दियो,
दियो,
तर अस्तिका मितिसम्म है त्यही तपाईँको 2072 साल असोज 3 मा संविधान जारी भयो, 2074 असोज 3 सम्म पनि शिक्षाको नौँ संशोधन पनि निकालिरहेको छन्, असोज 3 दिन गरिरहेका छन् क्या है।
दियो, जारी भयो, निकालिरहेको छ, त्यो नै एउटै समय परेको छ,
सम्पूर्ण शिक्षाको अधिकार स्थानीय तहलाई दिइसकेपछि त्यसलाई केन्द्रीकृत गर्ने खालको ऐन काम छैन।
देखिसकेपछि छैन,
जबसम्म तपाईँ केन्द्रीकृत शिक्षा ऐनमा टाँसिरहनुहुन्छ नि, फेरि स्थानीय तहले काम गर्न पाउँदैन है।
पाउँदैन,
अब स्थानीय तहलाई काम गर्न स्वतन्त्रता दिएको भए के हुन्छ भने दिनु पनि पर्छ, संविधानमा त दिएको छ, तर यहाँ तपाईँको केन्द्रले त्यसलाई अहिलेसम्म सङ्घीय कानुन नबनेर पनि होला, सङ्घीय कानुन बनेपछि अलिकति जाला पनि।
दिनुपर्छ, होला,
त्यस कारण तपाईँको उनीहरूलाई काम गर्न दिएको के भने हामीसँग त अहिले 7वटा प्रदेश, 7वटा प्रदेशको 7 किसिमको शिक्षा हुन्छ, तर लक्ष्य त उही राष्ट्रिय शिक्षा अघि मैले भने राष्ट्रिय शिक्षा नीति एउटै हुन्छ।
छ, हुन्छ,
त्यो नीति त्यो उद्देश्य प्राप्त गर्नलाई 7 किसिमबाट विद्यार्थीहरू अगाडि आउनु भयो नि त।
एउटै हुन्छ,
भनेपछि त्यहाँ तपाईँ 7 डिफ्रेन्ट किसिमका तपाईँ इन्द्रेणी हुन्छ नि, इन्द्रेणीको 7 रङ, त्यो 7 किसिमका इन्द्रेणीको रङ चाहिँ हाम्रो चाहिँ तपाईँको समाजमा आउने भएपछि त त्यो त तपाईँको झलमल्ल हुनु पऱ्यो, हुन्छ पनि भोलि।
आउने भयो, हुनु पर्यो,
त्यस कारण चाहिँ स्वायत्तता, फेरि स्थानीय तहको स्वायत्ततामाथि सङ्घीय शासनले हस्तक्षेप गरेन भने गर्न तपाईँको संविधानको अनुसूची 8 ले त गर्न मिल्दैन, तर अनुसूची 9 मा प्रदेश र सङ्घ र स्थानीय तहको साझा अधिकारमा शिक्षा भनेर टट्ट टाँसेको छ।
मिल्दैन,
त्यो टाँस्ने बित्तिकै विद्यालय शिक्षामा पनि केही कुराहरू उहाँले हस्तक्षेप गर्नु होला, तर धेरै हस्तक्षेप गर्न पाइँदैन। र हामीले सबै पढ्यौँ, त्यसको चाहिँ तपाईँको विस्तृतीकरण पढ्यौँ। अहिले तपाईँको चाहिँ यो संसदीय व्यवस्था मन्त्रालयले चाहिँ बनाएको चाहिँ तपाईँको शिक्षाका चाहिँ दस्तावेज पढ्यौँ भने पनि के छ भने सबै त्यहाँ जाने हो, सबै उनीहरूले गर्ने हो, तर त्यो भेराइटीमा जानु पर्यो।
जाने,
फेरि 7वटै प्रदेशमा सबै विद्यार्थीले उही कुरो पढ्नुपर्छ, उस्तै ढङ्गले पढ्नुपर्छ भन्यो भने अहिले त्यहाँ केही चेन्ज हुँदैन।
हुँदैन,
उनीहरूको लोकालिटी अनुसार तपाईँको स्थानमा के उपलब्ध छ, स्रोत के हो, त्यो स्रोतलाई कसरी परिचालन गर्ने, त्यसबाट आर्थिक उन्नति कसरी गर्ने, आफ्नो उन्नति समाजको उन्नति कसरी गर्ने भनेर 7वटै प्रदेशमा छोडिदिने हो भने हेर्नुहोस् त एकदम ब्युटिफुल्ली हाम्रो एजुकेसन माथि बढ्छ।
के हो, माथि पर्छ।
त्यो आशा गर्न सकिन्छ। मैले फेरि अलिकति त्यही जोडेँ फेरि, तर त्यो गर्न सकिन्छ, तर त्यसको बाटोमा जाने चाहिँ लक्षण तपाईँ देख्नु भएको छ कि छैन, मैले अलिकति जान्न चाहेको थिएँ।
अब यस्तो छ, अहिलेको चाहिँ तपाईँको यो सङ्क्रमणकालीन अवस्थाले त अलिकति बादलको आभास दियो, क्लियर पिक्चर छैन।
दियो
तर साँच्चै हामी शिक्षासँग काम गर्ने शिक्षाकर्मी, तपाईँहरू जस्तो मिडियाकर्मी होइन, अब शिक्षक विद्यार्थी अभिभावक सबै लाग्ने हो भने त्यो दिन टाढा छैन र त्यो हुन्छ पनि।
छैन।
किनभने हामीले ल्याएको मोडल भनेको स्टेट बेस्ड एजुकेसनै हो अब, होइन? तपाईँको यो अझ त्योभन्दा नि माथि उक्ल्यौँ हामी, अब त लोकल गभर्मेन्ट बेस्ड एजुकेसनमा आयौँ हामी।
हजुर,
जबकि तपाईँको चाहिँ यो हामीले हाम्रो नजिकै छिमेकी मित्र राष्ट्र भारतको कुरा गऱ्यौँ भने स्टेटले कन्ट्रोल गर्छ, प्रदेशले कन्ट्रोल गर्छ, अमेरिकाको कुरा गर्ने स्टेटले कन्ट्रोल गर्छ।
भारत
हाम्रो त स्टेटभन्दा पनि त्यो माथि अब स्थानीय तहले कन्ट्रोल गर्ने भनेपछि त्यसलाई हामीले अब बल गरेर भए पनि सबै मिलेर भए पनि त्यो शिक्षा तिनैबाटै उठाउन सकियो भने हामीले विश्वको चाहिँ ठुला ठुला तपाईँको विकसित मुलुकहरूको शिक्षालाई पनि नाग्न सक्ने अवस्था आउँछ।
माथि आउँछ,
तर एउटै खतरा कहाँ छ भने यो तपाईँको संविधानको अनुसूची 9 को त्यो शिक्षा भन्ने एउटा चाहिँ साझा अधिकार जुन राख्दैछ त्यो अधिकारलाई सही रूपमा सदुपयोग गर्यो सङ्घले र प्रदेशले भन्ने सम्भावना छ। हाम्रो खबरदारी त्यही हुनुपर्छ।
त्यहाँ हुन्छ। सो अलिकति राजनीतिलाई यहाँ नमुसु भन्दा भन्दै पनि राजनीति बिना कुनै पनि कुराको जोडी नजोडिने भन्ने पाटो नै हुँदैन। त्यसो अहिलेको राजनीतिको नेतृत्वले त्यो अधिकारहरू त्यसरी देला अथवा शिक्षामा त्यसरी देला, किन बेला बेलामा शिक्षामा अङ्कुश त लगाइराखेकै हो, त्यसले गर्दा त्यस्तो सम्भावना कतिको देखिन्छ?
अब यस्तो छ, स्थानीय तहमा गएर कामै गरिहाल्न पनि आँट गर्ने अथवा रहर गर्ने अथवा इच्छा हुने मान्छे कम देखियो, हामी सबै प्रश्न देखेका छौँ।
देखियो, प्रश्न देखिएको छ।
एउटा त्यहाँनिर त्यो अवस्था छ। अर्को के छ भने राजनीतिक तह होस् कि जे होस्, अब अहिलेसम्म हामी तपाईँको 250 वर्षदेखि यता हामी चाहिँ तपाईँको केन्द्रीकृत शासन प्रणालीमा अल्झेको हो। त्यसैले आफ्नो मुठीमा भएको अधिकार, आफ्नो मुठीमा भएको शासन अर्कोलाई दिन असाध्यै गाह्रो मान्ने रहेछ।
शासन
यो चाहिँ के मान्छेको प्रवृत्ति, त्यो कन्ट्रोल नियन्त्रण आफैले गर्नुपर्ने एउटा त्यो छ। तर समय काल परिस्थिति र हाम्रो संविधानले त्यसलाई टेकेको हुनाले आज नदिए पनि भोलि नदिए पनि एक वर्ष नदिएर दुई वर्ष नदिएर अर्को 5 वर्षभित्रमा त यो फुकेर तल जान्छ जान्छ।
हुनाले
डिभोल्युसनमा आएको हो नि त हामी त, स्थानीय तहबाट माथि आउने भनिसकेपछि शिक्षाको मात्रै कुरो होइन, स्वास्थ्यदेखि लिएर सबै कुराहरू तलबाटै आउने हो।
हो त।
त्यस कारण त्यो तहलाई बलियो नबनाइकन हाम्रो सङ्घीयता सफल पनि हुँदैन। त्यो तहलाई बलियो बनाउनुपर्छ।
जस्तो अबको त्यसो भए अबको नयाँ पिँढीहरू जुन भर्खर बामे सर्दै गरेका नानी बाबुहरूले अबको शिक्षा चाहिँ अहिले हामीले भने जस्तो राम्रो शिक्षा पाउँछन् भनेर अलिकति भनियो भने हामीले गल्ती हुँदैन। अब
राम्रो शिक्षा उनीहरूले पाउँछन्, किनभने अब राम्रो शिक्षा भनेको चाहिँ तपाईँको फेरि प्लानिङमा जानु पर्यो।
जानु पर्यो,
त्यो प्लानिङ पनि प्रत्येक स्थानीय तह, अहिले त हाम्रो 753 स्थानीय तह अझ बढ्दैछ, 753 स्थानीय तहले 753 किसिमले प्लानिङ गर्नु पर्यो, तर गाइडलाइन एउटै हुन्छ होइन, त्यो त कहीँ छोड्न पाइएन।
छ बढ्दैछ, एउटै हुन्छ,
केही विषय तपाईँको चाहिँ उसले देला, केन्द्रले देला, यो चाहिँ नेपालको इतिहास नेपालको भूगोल भने जस्तो कुरो त सबैले एउटै पढ्नु पऱ्यो नि, त्यसमा फरक हुने कुरो भएन।
केन्द्र त्यसलाई पढ्नै पर्यो,
तर ल्याङ्ग्वेज, लिटरेचर, म्याथ, सोसल भन्ने त जसरी पढाए पनि मान्छेलाई विकास भने मान्छेको र समाजको विकास गर्ने जसरी पढाए पनि त्यो अवस्थामा हामीले पुर्याउन सक्छौँ।
ठाउँ अनुसार फरक
र अर्को अहिले जहाँ पढिरहेका पिँढीहरू त अहिले केन्द्रीकृतमा भए, अब आउने नयाँ पिँढीको चाहिँ भविष्य उज्जवल छ र उनीहरू माध्यम, उनीहरू नै हाम्रो भविष्यका कर्णधार भए हुनाले उनीहरूको माध्यमबाट हाम्रो देशको भविष्य पनि उज्जवल छ भन्ने मैले ठानेको छु।
भयो। हस् सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
तपाईँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले। आजको कार्यक्रममा हामीले राम्रो शिक्षा भनेको के हो त्यो विषयमा अलिकति कोट्याउने प्रयास मात्र गरेका हौँ। हवस् त आजको लागि कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।